समुद्री सतहदेखि करिब 4400 मिटरको हाइटमा रहेको यो हो गोसाइँकुण्ड। रसुवा जिल्लामा पर्ने यो गोसाइँकुण्ड पुग्न सदरमुकाम धुन्चेबाट करिब 13 घण्टाको पैदल यात्रा गर्नुपर्छ। त्रिशुली नदीको उद्गम स्थल पनि हो यो कुण्ड। यो ठाउँमा बस्नका लागि केही होटलहरू भए पनि अल्टिच्युडका कारण धेरै मानिसहरू यो ठाउँमा बस्न अलि गाह्रो मान्छन्। यसको आफ्नै धार्मिक मान्यता पनि रहेको छ। समुद्र मन्थन गर्दा निस्केको विषलाई भगवान शिवजीले पिएपछि जब उहाँलाई घाँटीमा असाध्यै पोल्यो र पीडा भयो, तब उहाँले आफ्नो घाँटीलाई शीतलता प्रदान गर्नका लागि आफ्नो त्रिशूलबाट चट्टान फोडेर पानी निकालेको र यो कुण्ड बनेको भन्ने गरिन्छ। खास गरी जनै पूर्णिमाको दिन यो ठाउँमा भव्य मेला लाग्ने गर्दछ र यसलाई धरतीको एउटा स्वर्गको रूपमा अर्थ्याइएको छ।